रहेको छ। र अबको क्रममा संसद बैठकको यो दृश्य।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय कवीन्द्र बुर्लाकोटीलाई बोल्न समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त सर्वसम्मत रूपमा निर्वाचित भई सम्माननीय सभामुख जस्तो गरिमामय पदमा बहाल गर्नुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी नयाँ जनादेशबाट यस सम्मानित सदनमा जनताको प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, परिवर्तनको जगमा बनेको नयाँ सरकारका मन्त्रीहरू र सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी एउटा गरिमामय सदनमा उपस्थित छौँ र हामीमाथि एउटा ठुलो भारी बोकाएर जनताले पठाउनु भएको छ। म गोर्खाको क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर आउँदै गर्दाखेरि त्यहाँका बुढाबुढी, बाआमा र गरिब र सीमान्तकृत नागरिकहरूको कुराहरू अहिले झलझल्ती सम्झेको छु र यहाँ सभामुखको रूपमा रहँदै गर्दाखेरि सदन, सरकार र देशको समग्र व्यवस्थालाई एउटा समुन्नत बनाउनको लागि अहम भूमिका खेल्नुहुन्छ भन्ने एउटा हृदयदेखि महसुस गरेको छु। यो सदन अहिले अनुहार मात्रै परिवर्तन छैन, यो सदनमा धेरै कुराहरू परिवर्तन गर्ने ल्याकत राखेका सदस्यहरू अहिले हामी उपस्थित छौँ र त्यो परिवर्तन गर्ने ल्याकत यहाँको नेतृत्वमा यो सदनले गर्न सकोस्। म पुनः यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार।
अब म माननीय ऐन बहादुर महरज्यूलाई बोल्न समय दिन्छु। समय 5 मिनेट।
ओहो, बत्ती गयो। पहिले पुरानो।
युवा विद्यार्थी सङ्गठन छ। त्यसै गरी इन्डिया चीनका बारेमा यो सरकार त्यति धेरै चाहिँ त्यति सकारात्मक छैन, त्यति सुन्न चाहँदैन होला। तर पनि मैले चीनमा कम्युनिस्ट पार्टी 1921मा स्थापना हुँदा त्यहाँको विद्यार्थी Communist Youth League of China 1922मा स्थापित भएको थियो र 7 करोड 36 लाख सदस्य रहेको त्यहाँ पनि युवा विद्यार्थी सङ्गठन छ। त्यसै गरी इन्डिया, अमेरिका, बेलायतको कुरा गर्नुहुन्छ भने इन्डियामा पनि अहिले पनि बीजेपीको त्यहाँको सत्तारूढ पार्टीको अखिल भारतीय विद्यार्थी परिषद जो 1949मा स्थापना भएको थियो, अहिले पनि त्यहाँका सबै कलेज विश्वविद्यालयहरूमा त्यहाँ चाहिँ विद्यार्थी सङ्गठन छ र त्यो चाहिँ कमिटी छ। त्यसै गरी अमेरिकामा पनि काङ्ग्रेस आएको पनि त्यसै गरी त्यहाँ विद्यार्थी सङ्गठन छ। अमेरिकामा पनि
मान्यले समय छुट्याउनुहोला।
1854मा स्थापित भएको रिपब्लिकन पार्टीको पनि कलेज रिपब्लिकन अफ अमेरिका 1892मा स्थापित भएको विद्यार्थी सङ्गठन रहेको छ र त्यसले पनि कलेज विश्वविद्यालय सबै ठाउँमा सङ्गठन निर्माण गर्दै विद्यार्थी समुदायको हकहितका पक्षमा लागिरहेको छ। त्यसै गरी तपाईँको डेमोक्रेटिक पार्टीको पनि जो 1828मा स्थापित भएको थियो त्यसको पनि कलेज डेमोक्रेटिक अफ अमेरिका 1932।
मान्यको समय सकिएको छ।
धन्यवाद।
म मान्य युवराज दुलाललाई समय दिन्छु। समय 3 मिनेट।